डाक्टर साहब, यहाँलाई विकास न्युजको स्वास्थ्य बहसमा स्वागत छ।
धन्यवाद छ।
आराम हुनुहुन्छ?
ठिकै छ।
केमा व्यस्त हुनुहुन्छ?
म त आजकल यस्तै बिहान घरमै बस्छु, अनि त्यसपछि 2:30-3 बजेतिर एक क्लिनिकतिर बिरामी हेर्नलाई आउँछु। अनि कोही कोही बेलामा केही मिटिङ हुन्छ, म एउटा एनजिओमा कार्यरत छु, त्यहाँ मिटिङ हुन्छ, कहिले कहाँ मिटिङ हुन्छ, कहिले काहीँ आफ्नो निजी काममा बाहिर जानुपर्ने हुन्छ। यस्तै दिनभरि नै बिजी हुन्छु म।
ए, बिहानदेखि साँझसम्म है व्यस्त?
हजुर, बिहानदेखि भनेपछि 10-11, अहिले जाडोमा त बिहान जान सक्दैन, अनि 10-11 बजेपछि बिजी हुन्छु।
हजुर हजुर। यहाँ चाहिँ अब सुरुवातको कुराकानी गरौँ, हजुरको यो चिकित्सा क्षेत्रतिरको यात्राको अलिकति कुराकानी गरौँ न, कसरी सुरु भयो, कहिलेबाट भयो?
हजुर, यो चिकित्सा सम्बन्धी यात्रा सुरु भएको म सानै बच्चादेखि नै हो। म चाहिँ स्कुलिङ गरेको प्रभात स्कुल सिगलमा छ, त्यहाँबाट एक क्लास पढेको थिएँ। अनि 2 क्लास पास गरिसकेपछि म कन्या मन्दिर हाई स्कुल न्याउखामा त्यहाँ पढेको। अनि त्यहाँ पढ्दा पढ्दा अनि 4-5 क्लास 6-7 क्लासमा त्यो बेला त हामीले पढ्नु, महिलाहरूले पढ्नु भनेको एकदम गाह्रो नि। स्कुलमा जाने, फेरि घरको अलिअलि हेर्नुपर्छ, नहेरिकन हुँदैन। हुन त मेरो आमाले मलाई पढोस् भने मेरो बुवा र आमाले छोरीले मात्र पढी मात्र राखोस् भने त्यत्रो साह्रो काम केही पनि गराउनु दिनुहुन्न, त्यही पनि अलिअलि त गर्नुपर्छ। अहिलेको जमाना जस्तो होइन, पहिलेको इन्भाइरोमेन्टै अर्कै थिए। अनि स्कुलमा अनि एसेहरू लेख्न दिन्थ्यो सरहरूले, म्याडमहरूले, what is your aim in your life भन्यो भने I want to become, my aim in life is to become a doctor भनेर।
ए, एक क्लासदेखि नै सानो?
एक क्लास 4-5 क्लासदेखि।
4-5,
अनि त्यसपछि मैले राम्रैसँग पढेँ पनि, अनि स्कुलमा राम्रो पढेँ। अनि पढेर अनि एसएलसी पास भयो। मेरो आमा बुवाले पनि धेरै मद्दत गर्नुभएको थियो मलाई। अनि स्कुलको सरहरूले पनि मलाई घरमा आएर पढाउनु आउनुहुन्थ्यो, डिफिकल्ट डिफिकल्ट सब्जेक्टमा पढाउनु आउनुहुन्थ्यो। त्यसो गरेर म पास भएर अनि अमृत साइन्स क्याम्पसमा पढेँ। अमृत साइन्स क्याम्पसमा पनि अनि आइएससीमा, अब त्यो बेलाको कुरा म सबभन्दा ठुलो जेठी छोरी म है।
घरको?
मेरो दुईवटा भाइ दुईवटा बहिनी थियो, एकजना बहिनी त एक्सिडेन्ट भएर एक्सपायर भयो, अनि अहिले एकजना बहिनी दुईवटा भाइ छ कि।
ए,
अनि म चाहिँ अनि अमृत साइन्स स्कुलमा पढ्न गएँ। यति गाह्रो थियो। अनि साइन्स पढ्ने, साइन्स पढेर अनि साइन्स पढ्दाखेरि डक्टर हुनलाई के के सब्जेक्ट लिनुपर्छ भने त्यो पनि थाहा थिएन मलाई के त्यो बेला, किनभने I'm the elder, म सबभन्दा जेठो, मलाई गाइड गर्ने छैन।
छैन हो।
मेरो बुवाले धेरै पढ्नु भएको थिएन, आमाले चाहिँ पढ्नै भएको थिएन, तैपनि मलाई अ आ इ पढाउने आमा नै हो सुरुमा है, नमो बाई पढाउने त्यस्तो पहिले त्यो पढाउँथ्यो।
ए,
अनि मैले त अनि म डक्टर हुने भनेपछि अमृत साइन्स कलेजमा बायोलोजी लिनुहोस् त्यसो भए भनेर भन्यो। अनि मैले बायोलोजी लिएर अनि राम्रैसँग पास भएँ। अनि त्यसपछि हामीले स्कलरसिपमा, इन्डियन एम्बेसीको स्कलरसिपमा म डक्टर पढ्न इन्डियामा सेलेक्सन भयो। इन्डियामा पहिले त कलकत्तामा सेलेक्सन भएको थियो, त्यसपछि मेरो कन्फर्मेसनै आएन त्यहाँबाट। अनि त्यसपछि बल्ल बल्ल पछि कन्फर्मेसन बनारस हिन्दू युनिभर्सिटीबाट आयो। अनि म त्यहाँ गएर पढ्न गएँ। त्यहाँ 5 वर्ष पढेँ। 5 वर्ष पढेर अनि 33 सालमा म यहाँ 1976मा फर्केर आएँ। फर्केर आएर त्यो बेला मेरो घरको त्यस्तै प्रब्लम भएकोले मैले त्यहाँ पिजी गर्ने, अर्को गर्ने भनेर भनेको, स्पेसलाइजेसन गर्ने भनेको, तर मैले नगरिकन घरै फर्केँ। घरमा मेरो आमा बुवाले प्रब्लम भएकोले घरमै फर्केँ। घरमा फर्केर अनि मैले फर्केर 15 दिनमा अनि मेरो बुवाले मेरो अलिकति उहाँको साथीहरू थियो, साथीहरूलाई भनेर म मेरो सुरु पोस्टिङ वीर हस्पिटलमा थियो।
ए, वीर अस्पतालमा। हजुर डाक्टर, अलिकति कुराकानी गरौँ पढाइको। त्यतिखेर छोरीलाई अब अहिले पनि ग्रामीण स्तरमा त अब पछिल्लो समय त छोरीलाई पढाउनु पर्छ भन्ने अहिले त सबैको छ भनौँ न मान्यता, तर त्यतिखेरको होइन आमा बुवालाई कसरी आयो छोरीलाई पढाउनु पर्छ भन्ने कुरा?
छ। मेरो बुवा आमाले त एकदम यो मेरो छोरी पढाउनु पर्छ, उसलाई केही न केही बनाएर हामीले ठुलो मान्छे बनाएर हामीले मेहनत गरेर ठुलो मान्छे बनाउनै पर्छ भनेर निदो थियो कि मेरो बुवाको। आमाको भन्दा बुवाले धेरै कोसिस गर्नुभएको थियो कि। त कति मेरो बुवा चाहिँ धेरै नपढे 5-6 क्लास पढ्यो भने मेरो बुवा चाहिँ त्यो सुनको काम गर्ने, हिरा सुनको काम गर्ने, काम गरेर गरेर अलिकति पैसा आएकोलाई मलाई दिएर ल त तिमी पढ्नु भनेर मलाई त्यस्तो गरेर गर्थ्यो।
ए
अनि म त डक्टरै पढ्ने भनेर भन्दाखेरि हुन्छ तिमीलाई जे मन लाग्छ त्यही पढ्ने, तर अब्सट्याकलहरू धेरै आएको थियो कि उता अरू यस्तो आइमाईहरूलाई केटीहरूलाई पढाएर के हुन्छ, यिनीहरू बिहा गरेर जान्छ, लभ गरेर जान्छ, पढायो भने लभ गर्छ, चिठी लेख्छ जान्छ उनीहरू भनेर धेरै मेरो आमाले के के काम तपाईँले त्यो मेरो कहिलेकाहीँ मेरो आमाले एक्लै सबै घरको काम, हाम्रो त 8-10 जना जोइन्ट फ्यामिली, त्यत्रो काम गर्नु पऱ्यो, आमाले एक्लै गरिराख्नु मेरो बजे हुनुहुन्थ्यो, बुढी बजे हुनुहुन्थ्यो, तिम्रो छोरीलाई पढाउनु पर्छ, अनि तिमीलाई कसले हेर्छ त, तिमीले गाह्रो भयो भनेर हुन्छ त, आफै गर्नुपर्छ सबै, कि छोरीलाई गर्नु पर्यो, छोरीलाई देखाउनु सिकाउनु पर्यो, छोरीलाई पढाउने भनेर केही पनि काम नगराउने भनेर आमाले चाहिँ काम गराउनु हुने, तिमी पढ भनेर त्यति गरेर पढायो कि मलाई।
बजेले मात्रै
अनि उहाँहरूले गरेर चाहिँ मैले पनि पढिदिएँ कि, कोही कोहीले उहाँहरूले पढ पढ भन्दा नपढ्नेहरू पनि हुन्छ, नपढ्ने, मैले पनि गरेर अनि पास भएर आएँ।
हुन्छ हो। ए डाक्टर, त्यतिखेर हजुरको साथीहरू सबै महिलाहरू मतलब हुनुहुन्थ्यो नि जति, उहाँहरू पनि पढ्नुभयो कि?
उहाँहरू पनि मेरो साथीहरू अहिले छ, मसँगै पास भएकोहरू इन्दिरा सत्याल छ, यहीँ छ, अनि बिमला ओझा छ, अनि अरू पनि धेरैजना साथीहरू छ।
ए हजुर। अनि डाक्टर यहाँले भन्नुभयो होइन, सुरुमा गाइड गर्ने मान्छे कोही थिएन तर पनि पढ्नुभयो, के पढ्ने भन्ने नै आफूलाई छुट्याउन गाह्रो थियो त्यतिखेर, तर पनि डाक्टर बन्छु भन्ने सपना चाहिँ मतलब हुन्छ नि सानैदेखि कसरी आयो क्या, मतलब कसैलाई देखेर अथवा कसैले बन्नुपर्छ भनेर कसरी आयो त्यतिखेर?
होइन, त्यस्तो कसैलाई देखेर कसैलाई बन्नुपर्छ भनेर होइन, मेरो आत्मैदेखि आएको म डक्टर बन्नुपर्छ भनेर। केही घटना भएर पनि होइन, केही त्यस्तो सिकेर पनि होइन, मेरो मनैबाट मेरो आएको। अनि मेरो परिवारमा सबभन्दा पहिले मैले एजुकेसन भएको एज ए म महिला भएर मै हो मेरो परिवारमा सबभन्दा धेरै एजुकेटेड भएको। अनि पछि मेरो भाइ बहिनीले सबै एजुकेटेड भयो अरे।
अब हजुरले नै पढ्न होइन अगाडि लागेपछि अब भाइ बहिनीहरूलाई त स्योर अब सबैले पढायो।
हजुर हजुर,
एसएलसी चाहिँ कति सालमा हजुरको?
22 सालमा।
त्यतिखेर कस्तो थियो माहौल? फेरि अब भनौँ न चिकित्सा क्षेत्रतिर पढ्ने छोरीहरूलाई हेर्ने नजर कति थियो त्यतिखेर त? नर्स होइन, अब डक्टर लाइन त्यतातिर नर्स पढ्यो भने छोरी बिग्रियो, कमर्स पढ्यो भने छोरीहरू बिग्रियो भन्थ्यो अरे।
पढ्यो कि स्कुलमा गयो कि छोरी बिग्रियो भन्ने समय थियो कि त्यो बेला। अब त्यही पनि अब मैले चाहिँ पढेँ, मेरो परिवारले मलाई मद्दत गरेर मैले पढेको हो। वास्तवमा धेरै मान्छेहरूले नपढाउनु पनि खोजेको थियो, तर मैले चाहिँ मेहनत गरेर पढेँ।
हजुर, अब जुन हजुरले पहिलो वीर अस्पतालबाट आफ्नो सेवा सुरु गर्नुभयो नि, त्यतिखेर कस्तो थियो? महिला डक्टरहरू कति थिए? त्यहाँको अवस्था कस्तो थियो उतिखेर? बिरामीहरू अहिलेको जस्तै भिड हुन्थ्यो कि हुँदैन थियो त्यतिखेर?
म सुरुमा वीरसमा पोस्टिङ गरेर मलाई त्यहाँ पठाउँदाखेरि म त्यहाँ पहिले वीरसमा प्रसुति त स्त्री रोग अस्पताल वार्ड थियो कि त्यहाँ अलग्गै 50 बेडको वार्ड थियो।
ए
अनि म महिला भएकोले मलाई त्यही वार्डमा पठाइदियो। अनि त्यहाँ पठाउँदै अहिलेको जस्तो हुल थिएन, भिड थिएन बिरामीको, तर आउँथ्यो बिरामीहरू, किनभने प्रसुति गृह एउटा थियो, स्त्री रोग प्रसुति गृहको हस्पिटल त्यहाँ थियो, अनि एउटा चाहिँ वीर हस्पिटल थियो।
थापाथलीको
वीर हस्पिटलमा चाहिँ सानो, त्यहाँ प्रसुति गृहमा चाहिँ ठुलो थियो। म त्यहाँ 8 वर्ष काम गरेँ। त्यो बिचमा चाहिँ 8 वर्षमा मैले इमर्जेन्सीमा चाहिँ 6 महिना जति काम गरेँ होला, तर मलाई चाहिँ इमर्जेन्सीमा काम गर्न एकदमै डर लाग्ने। कोही अब नाइट ड्युटी गर्नुपर्छ, अनि नाइट ड्युटी गर्दा त्यहाँ त एकदम जडियाहरू आउने कि रक्सी पिएर, अनि हुलो भयो कि होइन भनेर पुलिसहरूले लिएर आउँछ। मलाई त्यो देख्यो भने डर लाग्ने कि त्यो राति राति ल्याउँछ, अस्पतालमा हस्पिटलमा ल्याउने इमर्जेन्सीमा, अनि पिएको हो भने उनीहरूलाई केही कारवाही गर्नलाई
अस्पतालमै? त्यो ए त्यतिखेर डक्टर
पुलिसहरूले ल्याउने। आजकल त केही ल्याउने, केही ल्याउँदैन, त्यो बेला वीर हस्पिटल ल्याउने चलन थियो कि इमर्जेन्सीमा।
ए जस्तै बाहिर कोही मान्छे त्यस्तो जड्या अथवा कोही देख्यो भने
जडियाहरू देख्यो भने वीर हस्पिटल इमर्जेन्सीमा ल्याउने।
त्यसले खाएको हो कि होइन, के खाएको छ भनेर।
हो कि होइन, के खाएको छैन, रक्सी नै खाएको, कस्तो मातिएर आउँछ कि रक्सी नै खाएको, त्यस्तो ल्याउँछ।
ए त्यसपछि
इमर्जेन्सीमा धेरै एकजना म त अहिलेसम्म सम्झिरहेको थिएँ कि एकजना बुढो बुढो थियो, त्यस्तै 50-60 वर्षको जति होला। इमर्जेन्सीमा एक्लै म इमर्जेन्सीमा ड्युटी गरिरहेको थिएँ, त्यो बसिरहेको थिएँ। त्यहाँ त भिड हुन्छ, वीर हस्पिटलको इमर्जेन्सीमा त भिडै हुन्छ। अनि हिँडेर आए, कुरकुर आएर अनि ल सुत्नुहोस् तपाईँ भनेर त्यहाँ सुताएको सुताएको एकछिन म हेर्नै जानु पाएको छैन, त्यहाँ सास त रोकिसक्यो उहाँको, मरिसक्यो।
ए ए
आउँदा आउँदा जस्तो भइसकेको थियो उहाँको, हार्ट एट्याक भएको होला त्यही बेला।
ए ए त्यस्ता केसहरू पनि आयो।
श्वास धेरै आउँछ त्यस्तो केसहरू।
हजुरको सरकारी जागिर त्यतिखेर सुरु भइसकेको थियो?
त्यति बेला मेरो 34 सालमा थाहै भएको, 34 सालको असारमा म स्थायी भएको लोकसेवाबाट। अनि त्यहाँबाट 8 वर्ष वीर हस्पिटलमा काम गरेँ।
थाहै भइसकेपछि चाहिँ सुरु गर्नुभएको काम
त्यसपछि थाहै भइसकेपछि सुरु गरेपछि अनि त्यसपछि म प्रसुति तथा स्त्री रोगको विशेषज्ञ बन्नलाई म ढाकामा गएँ।
फेरि यता काम गर्न सुरु गरिसकेपछि?
यो काम सुरु गरिसकेपछि त्यो बिचमा ढाकामा गएर आइपिजिएमआर भन्ने ढाका युनिभर्सिटीमा मैले त्यहाँबाट पोस्ट ग्रेजुएट गरेँ। त्यहाँबाट पोस्ट ग्रेजुएट गरेर फर्केर आएर पनि त्यो बेला चाहिँ वीर हस्पिटलको स्त्री रोग वार्ड र प्रसुति वार्ड चाहिँ त्यहाँ थापाथलमा गाँसिने भनेर हल्ला भइरहेको थियो। अनि त्यसपछि म आएको 2-3 महिनै त्यो वार्डहरू सबै त्यहाँ प्रसुति गृहमा लगेको थियो।
ए
अनि त्यसपछि पनि म पनि अब त्यहाँ वार्डै छैन, विशेषज्ञ भएर आइसकेपछि त त्यही ठाउँमा काम गर्नु पर्यो। अनि म पनि अनि प्रसुति गृहमा काम गर्न गएँ वीरबाट।
ए त्यसपछि वीरबाट उता प्रसुतिमा जानुभयो।
म एक वीरबाट म वीरमा काम गर्दा गर्दा एकचोटि म मेडिकल अफिसर, मेडिकल अधिकृत भएर काम गरिरहेको थिएँ।
ए
काम गर्दा गर्दा मलाई त ट्रान्सफर गरिदियो कि विराटनगरमा।
विराटनगरमा।
अनि किन ट्रान्सफर गरेको भन्दा त तिमी धेरै लाइमलाइटमा आयो, धेरै फेमस भयो, त्यसैले यहाँ नबसाउने भनेर पठाइदिएको भनेर भन्थ्यो कि। अब मैले केही गरेको छैन, अब अलिअलि बिरामी यहाँ जान्थ्यो, जाँचेपछि अलिकति लाइमलाइटमा आयो होला नि, थाहा छैन।
ए
अनि त्यसो भनेर अनि म त बस्नै नसक्ने कि काठमाडौँको भ्याउटो भन्ने जस्तै काठमाडौँमा बसिरहेको बानी, कहीँ बाहिर गएको थिएन। त्यही पढ्न जाँदा काठमाडौँबाट त्यो बनारसमा पढ्न जाँदा मलाई कस्तो गाह्रो भएको थियो, कहिले पनि इन्डिया भनेको नगएको, नेपालको तराईमा पनि नगएको, कहीँ नगएको ठाउँमा।
इन्डिया। झन्
अनि त्यो विराटनगर गएँ। विराटनगर गएर त मलाई त एकदम डर लाग्ने। अनि डर लाग्ने भन्ने मतलब सर्प आउँछ भनेर भन्थ्यो कि राति त्यहाँ है, सुनिराखेको नि। अनि राति राति इमर्जेन्सीमा कल आयो भने त्यहाँ हिँडेर क्वार्टरबाट इमर्जेन्सीसम्म हिँडेर जाँदाखेरि त्यहाँ लट्ठी एउटा देख्यो भने सर्प भनेर तर्सेर आउने कि, त्यस्तो डर लाग्ने।
तर्सिने, तराईमा सर्प आउँछ भन्ने सुनेको थियो।
अनि म धेरै काम गरेन, त्यस्तै 5-6 महिना जति बसेँ। अनि फेरि यहीँ ट्रान्सफर गरेर बसेँ।
ए डाक्टर, अब डाक्टर भइसकेपछि पनि अब विशेषज्ञता हासिल गर्नको लागि कुन विषय रोज्ने, कुन भन्छन् जस्तै मान्छेले कसैले मुटु रोग, कसैले होइन केही केही विशेषज्ञता हासिल गर्छ, हजुरले चाहिँ स्त्री रोगमा चाहिँ विशेषज्ञता हासिल गर्नुभयो, यो नै विषय रोजौँ भन्ने कसरी लाग्यो?
हेर्नुहोस्, तपाईँलाई म एउटा अचम्म भन्छु। म एमबिबिएस डक्टर पढ्दाखेरि हामीहरूको डक्टरको 4.5 वर्षको कोर्स हुन्छ। त्यो 4.5 वर्षको कोर्समा एक महिना गाइनी हाउसमा हामीलाई पोस्टिङ गर्न पठाउँथ्यो कि त्यहाँ बनारसमा त्यो डिपार्टमेन्टमा।
ए
अनि त्यो बेला मलाई त्यो लेबर पेन भएको बेथा लागेको हेरेँ कि देखेँ कि मलाई त डर लाग्ने कि, डर लागेर म भागिहाल्ने त्यो नहेरिकन। हामीलाई चाहिँ कतिजना लेबरको त्यो सबै लेखेर राख्नुपर्छ टिपेर, अनि कतिजना हामीले डेलिभरी गरेको त्यो राख्नुपर्छ कि 15-20 जनाको, त्यो राख्नै नसक्ने मलाई डर लागेर।
टिपेर
तर
उहाँहरू चिच्याएको होइन?
त्यो चाहिँ ड्युरिङ my study period के पढिरहेको बेलामा। अनि पढाइ सबै सकिसकेपछि अनि मैले इन्टर्नसिप हुन्छ नि हामीहरूको, इन्टर्नसिप एक वर्ष हुन्छ नि, इन्टर्नसिप एक वर्षमा अनि 3-3 महिना पोस्टिङ हुन्छ। गाइनी हाउसमा पनि 3 महिना पोस्टिङ भयो।
ए
त्यो 3 महिना पोस्टिङमा त मलाई यति इन्ट्रेस्ट लाग्यो त्यो गाइनी हाउसमा। मैले अनि सोचेँ म यसैमा मैले पिजी गर्ने भनेर सोचेको, अनि यसैमा मैले स्पेसलाइजेसन गर्ने भनेर सोचेर अनि पछि यहाँ आएर म अनि त्यसैमा स्पेसलाइज गर्नलाई
सुरुमा डराउने आफै होइन, डराएको पछि चाहिँ त्यही विषयमा इन्ट्रेस्ट।
त्यसैमा इन्ट्रेस्ट लागेको।
ए
त्यो पनि आफै भएको के मलाई पहिले सुरुमा चाहिँ एकदमै डर लाग्ने, अनि पछि चाहिँ यसैमा गर्छु भनेर मैले त्यो इन्टर्नसिपमा मैले काम गरेँ, राम्रोसँग काम गरेर अनि हेरेपछि यो चाहिँ यति इम्पोर्टेन्ट रहेछ यो सब्जेक्ट भनेको भनेर आफूलाई ज्ञान भयो कि।
ए अँ अँ
अनि त्यसपछि त्यसमै गरेँ।
नेपालमा चाहिँ झन् त्यतिखेर अहिलेको जस्तो अवस्था पनि थिएन होला होइन?
थिएन, थिएन।
अब झन् महिलाहरूका समस्या कति थिए होलान्।
हो,
अब त्यही समस्या पनि हामीले मतलब यो समस्याहरूलाई हामीले केही भए पनि गर्नुपर्छ भन्ने चाहिँ हजुरलाई लाग्यो, अनि त्यही विषय पनि गर्नुभयो होइन?
हजुर हजुर।
त्यतिखेर कस्तो थियो महिलाहरूमा विशेष गरेर पाठेघर सम्बन्धी?
मैले हेर्नु तपाईँलाई अझ भन्नु, मैले चाहिँ काम गरेको अब 48 वर्ष भयो सुरुदेखिको अहिलेसम्म। अनि विशेषज्ञ भएर मैले त्यहाँ प्रसुति गृहमा मात्र 27 वर्ष काम गरेँ, सुरुदेखि 27 वर्षसम्म है।
ए
अनि त्यसपछि विशेषज्ञ भएको नि म 40 वर्ष चाहिँ अलि भएको छैन अहिले हिसाब गऱ्यो भने विशेषज्ञ भएको 40 वर्ष भइसकेको छु म।
विशेषज्ञ भएको चाहिँ अहिले 40, अस्पतालमा काम गरेको 48।
अस्पतालमा 27, वीर हस्पिटलमा 8 वर्ष गरेँ, त्यो बेला विशेषज्ञ थिएन। अनि त्यसपछि प्रसुति गृहमा 27 वर्ष गरेँ। अनि त्यसपछि अब म रिटायर भएपछि अहिले काम गर्दैछु। अनि पछि गएर मैले त्यहाँ प्रसुति गृहमा बस्दा बस्दा फेरि मलाई सब स्पेसलाइजेसन गर्ने मलाई अर्को इन्ट्रेस्ट लाग्यो कि। त्यो इन्ट्रेस्ट चाहिँ के भने त्यो ल्याप्रोस्कोपिक सर्जरी गर्ने, प्वाल पारेर सर्जरी गर्ने त्यो इन्ट्रेस्ट लागेको थियो।
अँ अँ ल्याप्रोस्कोपी।
अनि त्यसको पनि लागि मैले ट्रेनिङ गर्न गएँ, जर्मनमा गएँ, इन्डियामा गएर ट्रेनिङ लिएर आएँ।
यो कुन हस्पिटलमा काम गर्दा? वीर अस्पतालमै काम गर्दा?
वीर हस्पिटलमा होइन, प्रसुति गृहमै
ए प्रसुति गृहमा काम गर्दा त।
त्यसको ट्रेनिङ लिन गएँ। अनि त्यसपछि फेलोसिप रोयल थाई कलेजबाट फेलोसिप पनि गएँ, थाइल्यान्डमा गएर त्यो 3 महिनाको ट्रेनिङ थियो, त्यो पनि गरेँ। यो मैले तपाईँलाई के भन्छु भने म 27 वर्ष प्रसुति गृहमा मेडिकल अफिसर सानोदेखि मैले त्यहाँबाट काम सुरु गरेर म अनि त्यहाँबाट रेजिस्ट्रार भन्ने हुन्छ, त्यहाँ अलिकति प्रमोसन भएर त्यसपछि सिनियर रेजिस्ट्रार भन्ने हुन्छ, त्यो रेजिस्ट्रार भएको 4-5 वर्षपछि त्यो दिन्छ। अनि त्यसपछि कन्सल्ट्यान्ट भनेर दिन्छ। अनि त्यसपछि कन्सल्ट्यान्ट भएँ म, धेरै वर्ष भएँ कन्सल्ट्यान्ट। त्यहाँपछि भएपछि त्यहाँको अनि म प्रमोसन भएँ, फर्स्ट क्लास भएँ। थर्ड क्लासबाट त्यस बेला त दसौँ नौौँ तह भयो, 9 तहबाट दसौँ भएँ। अनि दसौँमा म त अड्किराखेँ कि मेरो प्रमोसनै भएन त्यसपछि।
ए अँ
अनि बाहिर जानुपर्छ, बाहिर गएको त्यो नम्बर चाहिन्छ, त्यसले हुँदैन भन्यो। म चाहिँ बाहिर जाने आँटै आएन मलाई।
आँटै आएन।
त्यसपछि फेरि अनि त्यसपछि अब के गर्ने भनेर अनि म अनि फेरि 11 तह भइहाल्यो मेरो। भएपछि अनि त्यहीँ प्रसुति गृहमा डिप्युटी डाइरेक्टर भएँ म 2 वर्ष है।
ए
अनि त्यो डिप्युटी डाइरेक्टर भएको 2 वर्षपछि फेरि डाइरेक्टर पनि भएँ त्यहीँ प्रसुति गृहमा 2 वर्ष।
ए त्यो प्रसुति
2 वर्ष डाइरेक्टर भएपछि अनि म रिटायर भएको त्यहाँबाट 68मा रिटायर भएको प्रसुतिबाट।
ए भनेपछि प्रसुतिबाटै रिटायर्ड हुनुभयो। ए डाक्टर, जतिखेर हजुरले अब भनौँ न सानै उमेरदेखि जुन अब नेपालमै होइन उपचार सेवामा संलग्न हुनुभयो, पछि विशेषज्ञ भएर पनि त्यही क्षेत्रमा काम गर्नुभयो, त्यतिखेर महिलाहरूका समस्याहरू कस्ता थिए?
हजुर,
कस्ता समस्या ल्याएर चाहिँ तपाईँहरू कहाँ आउनुहुन्थ्यो महिलाहरू?
अब भनौँ न अहिले पहिलेको मैले 48 वर्ष 40 वर्ष अगाडिको र अहिलेको तुलना गऱ्यो भने समस्याहरू लिएर आउने अलि फरक छ, धेरै फरक छ। हाम्रो महिलाहरू धेरै बाहिर बाहिर पहाडमा, त्यो बेला नेपाल काठमाडौँमै भनौँ न आफै सबै काम गर्नु पर्थ्यो होइन, भाँडे पोख्नु पर्थ्यो। अनि धेरै जसो प्रसुति हस्पिटलमा नगइकन घरमै बच्चा पाउँछ धेरै जसोले त्यो बेला है, हस्पिटलमा आउँदैन।
अँ अँ अँ
अनि त्यो बेला चाहिँ पाठीघर खस्ने प्रब्लम थियो कि पाठीघर त्यो बेला त्यो धेरै, अब त्यो कम भएछ, अहिले कम छ।
ए त्यतिखेर पनि? ए अँ ए अब कम छ, उतिखेर धेरै थियो।
त्यो उति बेला धेरै थियो, त्यो प्रब्लम चाहिँ धेरै थियो।
ए
अनि त्यसैले त्यो बेला सरकारले पाठीघरको त्यो अपरेसन गर्ने फ्री त्यो प्रोजेक्ट एउटा पनि बनाएको थियो, बाहिर बाहिर पनि गर्न जाने, यहाँ काठमाडौँमा पनि गर्ने, प्रसुतिगृहमा पनि त्यो प्रोजेक्ट आएको थियो, महिलाहरूलाई त्यो अपरेसन फ्री गर्ने भनेर। तर अहिले चाहिँ त्यो प्रब्लम अलिक कम भएछ। महिलाहरूलाई अब हस्पिटलमा बच्चा जन्माउनु पर्छ, बाहिर बाहिर गयो भने पनि हस्पिटलमा बर्थिङ सेन्टरहरू भएछ, त्यसैले अनि यो अलिक कम भएछ। छन् त छ, अलिअलि छ, अहिले पनि छ, नभएको होइन, त्यो चाहिँ अलिक कम भएछ है।
अनि अरू पहिले चाहिँ धेरै पाठेघरको मुखको क्यान्सर हुन्थ्यो कि धेरै आउँथ्यो, अहिले पनि नभएको होइन छ, तर चाहिँ अहिले अलिक कम भएछ पाठेघरको मुखको क्यान्सर, पहिले धेरैको थियो है। अनि पहिले चाहिँ ब्रेस्ट क्यान्सर कम थियो, अहिले धेरै भएछ ब्रेस्ट क्यान्सर है महिलाहरूलाई। अनि अरू त अब रगत चढाउने, ब्लिडिङ हुने, एबनर्मल युट्राइन ब्लिडिङ हुने पनि त अहिले पनि त्यस्तै छ, पहिले पनि त्यस्तै छ। तर अनि बाँझोपन चाहिँ अहिले धेरै भएको जस्तो लाग्छ बाँझोपन, त्योभन्दा पहिले चाहिँ त्यस्तो मतलब पनि छैन जस्तो लाग्छ। अनि अहिले चाहिँ धेरै बाँझोपन भए देखिएछ। यो त्यसको कारण पनि के होला भनेर, किनभने आज पहिले चाहिँ बिहा चाहिँ त्यो 18-20 वर्षमा गरिहाल्छ, आजकल बिहा गर्ने एज अलिकति बढे जस्तो छ, त्यसैले पनि हुनसक्छ यो बाँझोपन बढेको होइन। अनि अर्को चाहिँ बर्निङ इस्यु अहिलेको लागि धेरै भएको भनेको पिसिओडी भन्ने प्रब्लम छ कि, यो पोलिसिस्टिक ओभरियन डिजिज अथवा पोलिसिस्टिक ओभरियन सिन्ड्रोम भन्ने, त्यो धेरै महिला त्यो 17-18 वर्षदेखि लिएर 40 वर्षसम्मको लागि पनि यो भइरहेको छ कि यो पिसिओडी भन्ने प्रब्लम। यसले के हुन्छ भने अलिकति मोटो बना धेरै हुने, नछुने गडबड हुने कि धेरै भइराख्ने, महिनावारी भयो भने भइ नै भइराख्ने, एकदम नभए 4-5 महिनामा एकचोटि हुने, अनि यहाँ बाल कपालहरू अलि अलि आउने, जहाँसुकै आउने, अनि मोटोपन हुने, त्यस भएर आएकोहरू धेरै छ। यो चाहिँ प्रब्लम भएको कारण पनि अलिकति मैले मेरो खानपिनको, पहिले हाम्रो पहिले पहिले खानपिन अर्ग्यानिक छ सबै, त्यो बेला अर्ग्यानिक खानेकुरा पाउँथ्यो नि, अहिले चाहिँ अर्ग्यानिकहरू अलिक कम भएछ। बर्गरहरू खाने, पिज्जा खाने, मोमो खाने होइन, ससेज खाने, त्यस्तो त्यस्तो खाने भएकोले अलिक मोटाउने, मोटोपनाले त्यो हर्मोनहरू त्यो हुन्छ, चेन्जेस हुन्छ, अनि त्यसले सबै प्रब्लमहरू क्रिएट गरेको त्यो कारण।
हजुर, अब भनेपछि पहिले केही नदेखिएका बिरामहरू अहिले चाहिँ देखिन थाल्यो, पहिला देखिएका चाहिँ अहिले चाहिँ नदेखिने भन्ने चाहिँ यहाँको अनुभवले भन्यो होइन। पहिला पाठेघर खस्नु त अब गाउँघरमा भारी बोक्न धेरै पर्थ्यो होला, घरमै सुत्केरी हुन्थ्यो होला, त्यही अनुसारको खाना पाइँदैन थियो होला होइन, त्यो कारणले त्यतिखेर चाहिँ अब थियो होला।
घरमै सुत्केरी हुने,
अहिले त मान्छे सचेत भयो होइन, हजुरले भन्नुभयो जस्तै।
सचेत भयो, त्यहाँ गाउँ गाउँमा पनि बर्थिङ सेन्टर भएछ। अब सरकारले दिएको छ नि त्यो सुत्केरी भइसकेपछि यति 1500, 1000, त्यो पनि भत्ताहरू हस्पिटलमा गए पनि दिन्छ।
भत्ता हो, त्यो भएर पनि मान्छे पैसा पाउने आशले पनि स्वास्थ्य चौकी जान्छ। हजुर, अनि यहाँले भन्नुभएको बाँझोपनको समस्या लिएर पहिले कम आउँथ्यो, अहिले चाहिँ बढी आयो भन्नुभयो नि डाक्टर। पहिला चाहिँ यो विषयमा अब ए होस् मेरो त भाग्यमै थिएन होला भनेर तपाईँहरू कहाँ जाँच गर्न नआउने भएर होला कि, अथवा अहिले केही समस्या भयो कि भनेर देखाउन आएर होला कि, के होला यो, अथवा के प्रब्लम थियो?
होइन, मैले अघि तपाईँलाई भनेर त्यो पनि हुनसक्छ। पहिले पुरानो पहिले पहिलेकोमा मेरो भाग्यमै त्यस्तो छ भनेर बस्नेहरू पनि छ, तर आउँछ, नआउने होइन, बाँझोपन आउँछ, तर अहिलेको जस्तो धेरै आएको छैन। मैले अघि नै भने नि, एक त अब अर्ली अनम्यारिटल सेक्स पनि हुन्छ, त्यसले गर्दाखेरि इन्फेक्सन हुनसक्छ, अनि एबोर्सन गरेको पनि हुनसक्छ, औषधि खाएर अथवा टर्मिनेट गरेको पनि हुनसक्छ, सर्जिकल, अब त्यस्तो त्यस्तो भयो भने ट्युब ब्लक भएको पनि हुनसक्छ, अनि लेट म्यारिज हुने पनि अर्को एउटा कारण हो। मेन त इन्फेक्सन हो होइन, सेक्सुअली ट्रान्समिटेड डिजिज पनि आजकल धेरै छ। अहिले वान अफ the burning केसेसहरू अहिले म कहाँ आउने, त्यो सेतो पानी धेरै जान्छ, अनि तल पेट दुख्छ, अनि चिल्लाउँछ योनिमा भनेर आउँछ। द्याट चाहिँ सेक्सुअली ट्रान्समिटेड डिजिज हो।
ए, त्यो चाहिँ कसरी हुन्छ डाक्टर?
पहिले भन्दा अहिले धेरै आउँछ।
त्यस्तो चाहिँ कसरी हुन्छ?
अब एक त सेक्सुअली ट्रान्समिटेड डिजिज भनेको नै सेक्सबाट हुने है। अब मल्टिपल, अब श्रीमानको अर्को मल्टिपल अरूसँग भएको अनि योसँग भयो भने, अथवा योले अब आइमाई पनि त कम छैन नि आजकल, उसले पनि श्रीमतीले अरूसँग अनि श्रीमानले सराउँछ, त्यस्तै त्यस्तै हो सेक्सुअली ट्रान्समिटेड डिजिज।
ए हुनु र हो, श्रीमतीले पनि त्यसरी। डाक्टर हजुर
पहिले पहिले मात्र सती सावित्री हुन्थ्यो स्त्रीहरू, अहिले त त्यो छैन, त्यो पनि अहिले है।
हो नि, हो हो, छैन, हो हो। डाक्टर, जसरी हजुरले अघि भन्नुभयो नि यो बाँझोपनको अहिले त्यही अनुसारका फर्टिलिटी पनि ठाउँ ठाउँमा छन् होइन, अस्पताल पनि ठाउँ ठाउँमा छन्।
पहिला चाहिँ यस्तो थिएन होला है, के थियो त्यस्तो?
थिएन। पहिले पहिले यही बाँझोपनको हामीले इन्फर्टिलिटीमा ट्रेनिङ नलिएको तर पढेको चाहिँ थियो, त्यो हामीले नै म्यानेज गर्थे, ट्रिटमेन्ट गर्थे अनि बच्चा हुन्थ्यो होइन। पहिले पहिले मैले आइयुआई पनि गरेको थिएँ, तर अहिले चाहिँ अब आइभिएफ नै जाने भनेर आइभिएफ सेन्टर कति ट्रेनिङ विशेषज्ञ डक्टरहरूले स्पेसलाइजेसन त्यसमा आइभिएफ गरेछ, आइभिएफ नै गर्नुपर्छ भने आजकल आइभिएफमा लागेको छ धेरै जसोले।
ए।
अहिले बाँझोपनको ट्रिटमेन्ट त धेरै मोडर्न भएर धेरै छ, राम्रो भएछ अहिले बाँझोपनको ट्रिटमेन्ट।
हजुर डाक्टर, पछिल्लो समयमा हजुरले भन्नुभयो जस्तै बिहे पनि ढिला गर्ने क्रम चाहिँ एकदम बढेको छ, के यो ढिलो बिहे गर्दा चाहिँ यसले बाँझोपन ल्याउँछ?
ल्याउँछ। 30 वर्ष नाघेपछि अलिकति 35 वर्ष भइसकेपछि त ओभरीले काम गर्ने अलिक कम गर्छ। 30 वर्ष नाघेपछि बिस्तारै बिस्तारै उसको त्यो ओभुलेसन हुने अलिक कम भएर जान्छ। हुन त 30देखि 35 वर्षसम्म त्यस्तो नराम्रो हुँदैन, 35 वर्ष नाघेपछि त धेरै ओभुलेसन हुने कम, ओभरीले काम गर्ने कम हुन्छ।
त्यसो भएपछि हामी बढी शिक्षित भयौँ कि अथवा हामीले त्योलाई समयलाई म्यानेज गर्न नजानेको हो के होला पछिल्लो समयमा? अब बिहे पनि 30-31 वर्षमा गर्ने, त्यसपछि फेरि काम गरौँ न, बच्चा त भोलि पर्सि बनाउला भन्ने अलि पछि होइन, बिहे गरिसकेको पनि 5-6 वर्षपछि बच्चा प्लानिङ गर्ने दम्पतिहरू हामीले धेरै भेटाउँछौँ होइन?
हो, यो क्यारियर ओरिएन्टेड भएछ कि अहिले। एक त अब पढाइ नसकुन्जेलसम्म हामी बिहा नै नगर्ने भनेर भन्छ होइन। पढाइ सके नसके सबै त्यो अब अलिअलि पढाइसक्यो, एमए मास्टर्स गरिसकेपछि अलरेडी 24, 25 इयर्स भइसकेको हुन्छ। अनि मास्टर्स सकेपछि पनि फेरि अनि अब जब पाउँदैन केहीमा नगरिकन जब पाउँदैन कि विदेशमा गइन्छ कि त्यो त्यहाँबाट फर्केर आउँदा त्यो 30-35 वर्ष भइहाल्छ।
गयो। भइहाल्छ।
अनि त्यो बिहा गर्दा 35 वर्ष नाघ्यो भने अनि त्यसपछि कोसिस गर्छ, त्यसपछि नहुने कारण त्यही हो।
पहिला त यस्तो थिएन नि, पहिला त होइन।
पहिले त्यति साह्रो थिएन, त्यति थिएन। पहिले पनि अलि लेट म्यारेजहरू हुने, सेकेन्ड बिहा गर्नेहरूको त अलिअलि थियो। म त्यो बेला मैले एकजनालाई ट्रिट गरेको थिएँ, उसको चाहिँ बिहा गरेको 20 वर्ष भइसकेको छ, ऊ त्यस्तै कति 38 वर्षमा आएको थियो, बच्चै नभयो भने धेरै वर्ष पहिले, उसको त बच्चा अहिले नै 25 वर्ष भइसक्यो होला।
ए अँ।
अनि मैले ट्रिट गरेर अनि उसले बच्चा छोराइ पाएको थियो, अनि एकदम दङ्ग भएको थियो। त्यो बेला पनि आउँथ्यो लेटको, तर अहिले जस्तो मैले त्यस्तो लेट एल्डरली महिलाहरू थिएन त्यो बेला।
ए थिएन त्यो। हजुर डाक्टर, पिसिओडीको कुराकानी गर्नुभयो, आजभोलिका 16-17 वर्षका केटीहरूमा पनि त्यो समस्या देखिएको छ। खासमा किन यस्ता समस्याहरू देखिन्छन्?
त्यो अघि मैले भने नि, किनभने यो हाम्रो लाइफस्टाइल के लाइफस्टाइल, अब खानपिनमा लाइफस्टाइलमा अलि लेजी हुने, एक्सर्साइज नगर्ने। यो पिसिओडी भनेको नि हामीले ट्रिटमेन्ट भनेको के भने हामीले एक्सर्साइज गर्ने, वेट रेड्युस गर्ने अनि डाइट कन्ट्रोल गर्ने है। अनि त्यो गरेन, गर्दै गरेन आजकल सबै अल्छी, खाने चाहिँ खाने अनि वाक नगर्ने, एक्सर्साइज नगर्ने, योगा नगर्ने, त्यो भएपछि अनि झन् झन् वेट बढ्यो, अनि त्यसपछि पिसिओडी डेभलप हुन्छ।
हजुर डाक्टरले करिब 48 वर्षदेखि होइन यो क्षेत्रमा काम गर्नुभयो।
काम गरिसक्यो।
48 वर्षदेखि अहिलेसम्म कतिजना जति महिलाको उपचार गर्नुभयो होला, लेखाजोखा राख्नु भएको छ?
धेरैजना, धेरै, म काउन्टै गरेको छैन, मैले काउन्ट गरेको छैन। धेरैजनाको महिलाहरूलाई बच्चा नभएकोहरूलाई बच्चा पनि गराइदिएछु, कतिजनाको अपरेसन गरेछु, कतिजनाको अब बच्चा नचाहेकोहरूले अनवान्टेड प्रेग्नेन्सीहरूलाई त्यो एबोर्सन पनि गरेको छु। न भनौँ न अरू अरू धेरै ट्रिटमेन्टहरू मैले अब यति उति भनेर गनेको छैन, तर धेरै हजारौँ हजारौँ लाखौँ लाखौँमा छ।
लाखौँ चाहिँ हजारौँ पुग्यो होला। डाक्टर, अहिले यो 40 वर्षको जुन हजुरले पढ्न विभिन्न देश जानुभयो, विशेषज्ञता हासिल गर्नुभयो होइन, विभिन्न अफिसर हुँदै होइन, निर्देशक हुँदै अहिले यहाँ अवस्थामा यो पछाडि फर्केर हेर्दा कस्तो लाग्छ? एकचोटि आफ्नै जीवनलाई कहानी जस्तो लाग्छ होला नि।
पछाडि हेर्दा मैले यस्तो ट्रिटमेन्ट गरेँ, यस्तो मैले महिलाहरूको यति सेवा गरेँ, यतिजनालाई मैले जीवन दिएँ, यतिजनालाई मैले बच्चाहरू पाइदिएँ, खुसी, कोही खुसी भएर कोही बच्चा नै नचाहेको होइन, त्यस्तो सबैलाई सबै किसिमको मैले ट्रिटमेन्ट गरेँ। यतिका महिलाहरूलाई मैले सेवा गर्नु पाएँ, म त एक किसिमले मलाई त एकदम खुसी लागेको छु एकदमै।
अनि अर्को एउटा कुरा म चाहिँ यो प्रसुति, हाम्रो प्रसुति र स्त्रीरोग सम्बन्धीको एउटा हाम्रो यहाँ सोसाइटी पनि छ कि, त्यो सोसाइटीमा पनि म अध्यक्ष भएको थिएँ त्यो बेला।
ए त्यो बेला
त्यो भुइँचालो आउनु भएको बेलामा त्यो बेला म अध्यक्ष थिएँ कि त्यो बेला 14देखि 16सम्म थिएँ होला।
72भन्दा अगाडि, 72 सालमा। ए ए
त्यो बेला पनि मैले त्यो भुइँचालो आइसकेपछि त्यो संस्थाबाट त्यो भक्तपुरमा खोप इन्जिनियरिङ क्याम्पसमा त्यहाँ महिलाहरूलाई त्यहाँ सेवा दिनलाई त्यही संस्थाबाट गएको थिएँ। जाँदा जाँदा जेठको कति गते, 21 गते, कति 29 गते फेरि त्यहाँ पनि भुइँचालो आएर भागेर आउनु परेको थियो कि त्यो बेला पनि।
ए हजुर डाक्टर, अब यहाँले त धेरैको जीवन मतलब भनौँ अब सन्तान नपाएकाहरूलाई सन्तान दिने बनाउनु भयो।
दिने।
कहिलेकाहीँ यस्तो हुन्छ नि काम गर्दाको समयमा मैले गर्न चाहँदा चाहँदै पनि कहिलेकाहीँ नसकेका केसहरू हुन्छन् होइन, त्यस्तो कस्तो भन्ने अहिलेसम्म खड्किराख्ने त्यस्तो होइन, यति भइदिएको भए, मैले यति गरिदिएको भए केही जोगिन्थ्यो कि अथवा केही हुन्थ्यो कि, त्यस्ता पनि।
हो, मैले एउटा घटना मलाई याद आएछ। म त कति रोएँ त्यो बेला। म प्रसुतिगृहमा काम गर्थेँ, त्यो बेला म कन्सल्टेन्ट भएर काम गर्थेँ। म कहाँ एकजना बिरामी यहीँ क्यापिटल हस्पिटलमै देखाउन आएको, पहिलो चाहिँ अपरेसन गरेर सिजर गरेर निकालेको त्यहीँ प्रसुति गृहमै। अनि दोस्रोपल्ट उसको कति 3 वर्षपछि फेरि आएँ यहाँ। फेरि आउँदा उसको ट्विन प्रेग्नेन्सी थियो कि, दुईवटा बच्चा भएको प्रेग्नेन्सी। अब ऊ यहाँ मैले एकदम राम्रोसँग हेरेँ। त्यसपछि उसको अनि अब पहिले प्रेग्नेन्सीमा उसको अपरेसन गरेर बच्चा निकालेकोले अहिले त झन् दुईवटा बच्चा छ, अहिले त झनै अपरेसनै गर्नुपर्छ भनेर। अनि उहाँ चाहिँ त्यहाँ प्रसुतिगृहमा मुख्य प्रशासकको नाता पनि पर्थ्यो क्या त्यो बिरामी। अनि मैले प्रसुतिगृहमा भर्ना गरेर अब उहाँलाई अपरेसन गरेर निकाल्ने भनेर भर्ना गरेँ। अनि त्यसपछि रगत सगत तयार गरेर अनि भर्ना गरेर अनि भोलिपल्ट हाम्रो ड्युटी थियो, हाम्रो म थियो, अर्को साथी थियो। अनि साथीलाई के भन्यो, तिमीले यो अपरेसन गर्नु, म यहीँ हस्पिटलमा हुन्छु भनेर भने। ल भनेर उसले गर्यो। खोल्ने बित्तिकै यस्तो ब्लिडिङ भयो, यस्तो रगत स्राव भयो, यस्तो ब्लिडिङ भयो, मलाई तुरन्त बोलाएँ, म हस्पिटलमै थिएँ, म गएँ। मैले पनि त्यो गर्दा गर्दा अनि फेरि मैले हेल्पको लागि अर्को डक्टरलाई बोलाएँ। गर्दा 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 र यति रगत भयो, रगत बग्दा बग्दा टेबलमै गयो।
ए आँखै अगाडि प्रयास गर्दा गर्दै।
आखिर प्रयास गर्दा अब के भयो होला हेर्नु त, म त कति रोएँ त्यो बेला। मसँग देखाइरहेको बिरामी अनि ट्विन, अब तिनवटा बच्चा हेर्नु त, उसको ट्विन छ, अहिले भर्खर पाएको छ है। अब मलाई त यति, म त कति एक हप्ता 10 दिनसम्म म त सुत्नै सकेन है, के कारणले मैले के बिराएँ, मैले यस्तो गरेर भयो भनेर। अनि पछि त्यो के के भयो भनेर हामीले उसको साल चाहिँ एकदम त्यो पाठीघरमा चाहिँ तासिएर बसेको रहेछ कि त्यो।
ए ओके।
अनि काट्दाखेरि त्यो तासिएर बसेको, तल तासिएर बसेको रहेछ, तल साइडमा दुई किसिमको हुन्छ पाठीघरमा, अप्पर सेगमेन्ट र लोवर सेगमेन्ट। लोवर सेगमेन्टमा तासिएर बसेको रहेछ, त्यो काट्दाखेरि त्यहाँबाट ब्लिड भएको, त्यो रोक्नै नसकेको। अब त्यो हामीले बचाउन सक्थ्यो त्यो उसलाई के, मैले त्यो किन कसरी बचाउन सक्थ्यो भने त्यो अल्ट्रासाउन्डले त्यो तासिएको चाहिँ कति, त्यो साल चाहिँ कतिसम्म तासिएको छ, त्यहाँ भित्रभित्र गहिरो गएछ भने त्यो हेर्न मिल्थ्यो कि, त्यो देखाएन मैले हेरेन त्यो थाहा, त्यो चाहिँ मतलबै मलाई त्यो यादै भएन कि है।
ए
अनि पछि अब सुन्नु, अब त्यसको त अब त बच्चा ठुलो 25, 26, 30 वर्ष भइसक्यो होला बच्चा नि भइसक्यो अहिलेसम्म मलाई।
भनेपछि यो घटनाले अहिलेसम्म पनि बिझाइरहन्छ।
अनि त्यसपछि फेरि अर्को एकजना यहीँ हस्पिटल, त्यो बेला म यहाँ हस्पिटलमा पनि अपरेसनहरू सबै गर्थेँ, आजकल मात्र गर्नु छोडेको। यहाँ फेरि अर्को बिरामी त्यस्तै आयो कि, पहिले अपरेसन गरेको, अहिले चाहिँ अलिअलि 32 हप्ता भएछ, अलिअलि रगत देखिएछ कि। अब मलाई झस्याङ्ग उसको याद आयो कि मलाई। अनि मैले यहाँ भर्ना भइरहेको बिरामीलाई अनि त्यो सालको कन्डिसनबारे मैले हेरिदिनु एकचोटि अल्ट्रासाउन्डमा, त्यो बेला अल्ट्रासाउन्ड थियो, त्यो साँच्चै त्यस्तै रहेछ, साल त भित्रभित्र गइरहेको है। अनि मैले त्यो बेला अनि उसलाई यहाँ नगरिकन प्रसुतिगृहमा भर्ना गरिदिएँ।
प्रसुति गृहमा भर्ना गरेर त्यहाँ 36 37 हप्ता अलिअलि रगत गए पनि त्यहीँ भर्ना गरेर अनि त्यसपछि अब त्यो साल त तल एकदम भित्रभित्र दास गइसकेको थियो साल होइन। अनि उसलाई त अब मैले त्यहाँ म त्यो बेला डिप्युटी डाइरेक्टर थिएँ कि, अनि डाइरेक्टर प्रसुतिमा डिप्युटी डाइरेक्टर थिएँ, डाइरेक्टर अर्कै हुनुहुन्थ्यो।
प्रसुतिको।
अनि डाइरेक्टरसँग मैले कुरा गर्नु गएँ, यस्तो यस्तो मिस मेरो बिरामी त पहिले एकजना यस्तो एक्सपायर भएको थियो, अब यो पनि त्यस्तै छ, अब हामीले के प्लान गर्ने, उहाँले म मद्दत गरिदिन्छु भनेर हामी दुईजना मिलेर त्यो साल भएको ठाउँबाट हामीले नकाटिकन अलिकति माथि काटेर त्यो बच्चा चाहिँ बच्यो होइन। अनि त्यो बेला 9-10 पाइन्ट ब्लड तयार गरेर बेहोस गर्ने डक्टरलाई पनि भनेर त्यो बच्चा निस्किने बित्तिकै साल निकाल्न अगाडि साल निकाल्न ब्लिडिङ त यति त्यो बेला पनि भएको थियो। अनि हतार पत्र हामीले त्यो पाठीघर निकाल्यो, अहिलेसम्म त्यो बच्चा बाँचिरहेको छ कि त्यो महिला छ अहिलेसम्म।
ए महिला छँदै यो त खुसीको।
3-4 वर्ष अगाडिसम्म आउँथ्यो, मेरो जन्म तपाईँले गर्दाखेरि फेरि पुनर्जन्म भएछ भनेर आउँथ्यो कि सिकाएको पाठ
ए एउटा घटनाले सिकाएको पाठ पछि काम लाग्यो नि त। हजुर हजुर।
त्यसले गर्दाखेरि पछि
डाक्टर, अब समग्रमा हजुरको अब यो यस्ता अनुभव त कति छन् कति छन्, 40-48 वर्षदेखि होइन, अनि अब अहिलेसम्म पनि यो उमेरसम्म पनि काम गर्दै हुनुहुन्छ, कहिलेसम्म काम गर्नुहुन्छ अब?
गरिरहेको छु। सकुन्जेलसम्म गर्ने, सकुन्जेलसम्म बस्ने, अब सकेन अब लाग्यो भने घरमा बस्ने, अनि जति सक्छ उति सेवा गर्ने।
सकुन्जेलसम्म? हजुर डाक्टर, एउटा बिरामी र एउटा डक्टरको सम्बन्ध कस्तो हुनुपर्छ हजुरले यहाँ अहिले देख्नुभएको गरिरहनु?
फ्रेन्डली हुनुपर्छ कि बिरामीलाई। अब तपाईँ आयो एकैचोटि उहाँलाई के भयो तिमीलाई, के भएको यस्तो हो, यस्तो पनि गर्ने हो, प्रेग्नेन्ट भएर यस्तो अहिले तुरन्त प्रेग्नेन्ट हुने हो भनेर गाली गर्नु हुँदैन। अब पिसिओडी नै भएको अहिले तपाईँले त्यस्तो खाना खाएर यस्तो हुने हुँदैन भनेर गाली गर्नु हुँदैन नि। यस्तो यस्तो हो, यो बिरामी यो भनेको तपाईँको एक्सर्साइज गरेर ठिक हुन्छ, तपाईँले यति गऱ्यो भने ठिक हुन्छ, आउनु न भनेर औषधि दिएर पठाएपछि हुन्छ। फ्रेन्डली हुनुपर्छ उनीहरूसँग, के काउन्सिलिङ धेरै गर्नुपर्छ। काउन्सिलिङले नि यो बिरामीहरूलाई 50% ठिक गर्छ। काउन्सिलिङ राम्रोसँग गरेन, अलि हतार हतार गरेर गऱ्यो भने अलि आजकल त धेरै बिरामी भयो भने डक्टरहरूले पनि हतार हतार हेर्ने बानी हुन्छ, त्यो चाहिँ अलिकति गर्नुहुन्न, बरु अलि कम हेर्ने, अलिकति बिरामीहरूसँग अलिकति कुरा गर्ने अनि उपचार गर्ने।
हो नि। डाक्टरले आफ्नो एउटा यो पेसागत जीवन बिताइरहँदा आफ्नो परिवारलाई पनि समय दिनु पर्थ्यो होला, कसरी म्यानेज गर्नुभयो त्यो समय?
हो, मेरो त एउटा छोरा एउटा छोरी थियो। त्यो बेला त म एकदम व्यस्त थियो कि म छोरी भएर 7 वर्षपछि छोरा भएको, अनि त्यो बेला त मेरो एकदम यति व्यस्त थियो, उतापट्टि मेरो क्लिनिक थियो, बिरामी प्रसुतिगृहमा पनि यत्तिकै व्यस्त। अनि मैले चाहिँ छोरालाई त एकजना राम्रो मान्छे थियो, उहाँको हजुरआमा जस्तै गरेर माया गर्ने एकजना लेडी राखेको थिएँ मैले। अनि उसले राम्रोसँग हेरेछ, ऊ 23 वर्षसम्म हेरेर त्यो एकदम, अनि त्यसपछि छोडेर गयो। अनि छोरी भएको बेलामा त हामी जोइन्ट फ्यामिलीमै थियो, छोरीलाई यता आमा पनि उता सासूले पनि हेर्नुभयो, त्यस्तो केही प्रब्लम भएन। तर पढाइमा चाहिँ अलिकति गाह्रो हुन्थ्यो मलाई हेर्नलाई, किनभने व्यस्त थियो।
कति
अनि त्यसपछि हस्पिटलबाट आएर अनि एकजना ट्युसन राखिदिन्थेँ, ट्युसन टिचर आयो कि भनेर हेरेर अनि त्यहाँ उनीहरूलाई ट्युसन राखेर खाजासाजा दिएर अनि त्यसपछि यता क्लिनिकमा।
होइन, एकातिर छोराछोरीसँगै एकातिर आफ्नो पेसागत, महिलालाई त काम गर्न पनि उत्तिकै गाह्रो हुन्छ, फ्यामिलीले सपोर्ट नगर्दा फेरि समस्या हुन्छ, कतिको सहयोग पाउनुभयो पारिवारिकबाट?
समस्या हुन्छ, सहयोग छ, धेरै सहयोग छ।
अनि अहिले छोराछोरी पनि डक्टर हुनुहुन्छ?
मेरो छोरी चाहिँ डक्टर छ, छोरी त्यो के भन्छ चर्मरोग विशेषज्ञ डर्मेटोलोजिस्ट छ, ऊ नर्विक हस्पिटलमा काम गर्छ, कहिलेकाहीँ यहाँ पनि आउँछ, तर आजकल यहाँ आउन छोडेछ पार्किङको प्रब्लम भएर।
ए ए हजुर।
अनि छोरा चाहिँ एमबिए गरेछ, आफ्नै बिजनेस गर्छ, बाहिर कन्सल्टेन्सी पनि काम गर्छ।
ए ए हजुर। आफैले यो हुनुपर्छ छोरी अथवा छोरा भन्नुभएको हो कि उहाँले आफै पढेर आफै विषय रोज्नु भएको हो?
होइन, छोरीलाई चाहिँ हामीले धेरै काउन्सिलिङ गरेको, डक्टर हुनुपर्छ, डक्टर भयो भने राम्रो हुन्छ छोरीलाई भनेर भनेको। अझ मैले छोरीलाई त म जस्तै स्त्रीरोग हुनु भनेको छोरीले मानेन।
ए
तपाईँको जस्तो मन लागेन मलाई, जति गरे पनि जस नआउने। पहिले त कति त्यहाँ प्रसुतिगृहमा कोही त्यस्तो केही भयो भने हामीलाई नै दोष दिने, बच्चा एक्सपायर भयो भने पनि हाम्रै दोष रे, आमा एक्सपायर भयो भने हाम्रै दोष। हामीले जति गर्दा गर्दा त कहिलेकाहीँ हुन्छ के we don't know कसरी हुन्छ कसरी, मैले भने नि त्यो एउटा थाहै भएन मैले होइन। त्यस्तो कहिलेकाहीँ एक्सिडेन्ट हुन्छ, त्यो एक्सिडेन्ट भयो भने गाइनोकोलोजी अब्सटेट्रिसियनलाई नै दोष लाउँछ, अनि त्यो छोरीलाई मन परेन कि, अनि म चर्मरोग विशेषज्ञ बन्ने भनेर आफै बनेको भने।
अहिले पनि त्यस्ता केसहरू आइरहेको हुन्छन् ठाउँ ठाउँमा, अस्पताल तोडफोड, डक्टरलाई कुटपिट गरिरहेको हुन्छ होइन?
तोडफोड डक्टरले जानी जानेको जहाँसम्म मैले त्यो गर्छु, डक्टरले जानी जानेकन यसै गर्छु भनेर गर्दैन कि। अब भवितव्य केही पर्ला मैले भने त्यो चाहिँ भवितव्य मेरो बिरामी गएको कति मलाई त कति अहिलेसम्म मलाई पछुतो त्यो लागिरहेको छ, त्यो एउटा किन नगरेको मैले, किन त्यो बेला थाहा नभएको भनेर होइन।
हजुर डाक्टर, हजुरले अब छोरीहरूलाई पढ्न हुँदैन, पढाउनु हुन्न भन्ने बेलामा चाहिँ स्कुल जानुभयो, छोरीहरूले बाहिर काम गर्न हुँदैन भन्ने ठाउँमा चाहिँ एउटा डक्टर भएर गर्नुभयो होइन?
हजुर
48 वर्षको यहाँको अनुभव छ, एउटा आमा हुनुभयो, अब भनौँ न अभिभावक, सबै अनुभव हजुरले सँगालिसक्नुभयो।
हजुर हजुर।
लास्टमा के लाग्छ, जीवन चाहिँ के हो?
जीवन चाहिँ त्यस्तो केही होइन, अब हामी बाँचिराखुन्जेलसम्म यसरी सबैलाई हामीले उपचार गरेर सेवा गरेर सकुन्जेलसम्म मैले त अहिले भने मेरो परिवारलाई पनि सेवा गर्ने, छोराछोरीलाई पनि सेवा गर्ने, मेरो यहाँ म कहाँ आएको बिरामीहरूको पनि सेवा गर्ने, उपचार गर्ने, सकुन्जेलसम्म नसकेपछि त अब मेरो त एज गइसकेछ होइन, मेरो त अब 70 पुगिसकेको छु, तर त्यही पनि सकुन्जेलसम्म म काम गर्छु, सेवा गर्छु, त्यही हो मेरो।
अहिले पनि अपरेसन त गर्नुहुन्न यहाँले?
गर्छु गर्छु
अहिले पनि गरिराख्नुहुन्छ? 70 वर्षसम्म पनि अपरेसन गर्दा कहिले हुँदैन?
गर्छु।
अब यस्तो हुन्छ नि अलि हाम्रोतिर के भन्छ भने अलि उमेर बुढो हुँदै हुँदै गएपछि सबै कुरा बिर्सने होइन, मतलब बिर्सने, अनि हात काम गरौँ भन्दा पनि हात थरथर काप्ने यस्तो हुन्छ अरे होइन, त्यस्तो केही भएको छैन?
खै अहिलेसम्म भएको छैन, अब पछि हुन्छ के थाहा, अहिलेसम्म केही भएको छैन।
ए हजुर डाक्टर, अब एउटा डाक्टर भएको नाताले अहिले जस्ता पनि महिलाहरूमा अघि हामीले भन्यौँ समस्याहरू धेरै आइरहेछन् होइन, पिसिओडी लगायतका विभिन्न पहिला नदेखिएका रोगहरू पनि अहिले देखिरहेका छन्। हजुर 70 वर्षसम्मको उमेरसम्म पनि यस्तो जोस जाँगर छ, अझै पनि अपरेसन गरिराख्नु भएको छ।
हजुर।
महिलाहरूलाई आफ्नो स्वास्थ्यप्रति ध्यान दिन अथवा भनौँ न यस्ता जुन स्त्री रोग सम्बन्धी हुन्छ नि यस्ता कुराहरू लाग्न नदिन एउटा डाक्टर भएको हिसाबले कस्तो सन्देश दिनुहुन्छ, के भन्न चाहनुहुन्छ?
महिलाहरूलाई म त्यो भन्न चाहन्छु कि जे होस् स्वस्थ खाना खाने, अनि अलिअलि एक्सर्साइज गर्ने होइन, अनि व्यायाम गर्ने, अनि योगा गर्ने, स्वस्थ खाना खाने, जङ्क फुडहरू नखाने, अनि त्यस्तो केही परिहाल्यो भने डक्टर कहाँ गइहाल्ने, उपचार गराइहाल्ने, त्यसैले त्यो त्यत्तिकै घरमा चाहिँ नबस्ने। अनि अरू महिलाहरूलाई पनि म के भन्न चाहन्छु, घरमा त्यत्तिकै नबस्नु, काम गर्नु, घरमा पनि काम गरे हुन्छ, त्यत्तिकै घरमा अल्छी भएर चाहिँ नबस्ने, काम भए गरेर घरको पनि काम गर्ने, आफू अरू अफिसमा जाने हो कि घरमै, आजकल त अनलाइन काम पाउँछ, त्यो काम गर्ने, एक्टिभ भएर बस्ने अनि स्वस्थ भएर बस्ने।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।